हिन्दू हुँ। मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भन्यो। ल बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जसले पनि हालेको हेर्नुहोस्। त्यस पछाडि चाहिँ मैले बिहा पनि चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्ति रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले हिन्दू धर्म
धर्मको राजनीतिमा देउवा फड्को मार्न खोज्दैछन्। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँगै राजनीतिक च्युत बनेका देउवा फेरि धर्मको फेरो समातेर वैतरणी तर्न खोजेका त होइनन्। उनलाई कुनै अदृश्य शक्तिले आड भरोसा दिएको त छैन। नेपाली कङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्दै सार्वजनिक रूपमा धार्मिक पहिचान प्रकट गर्नुलाई राजनीतिक वृत्तमा हिन्दू कार्डको रूपमा हेरिएको छ। 5.5 महिनाको विदेश बसाइपछि स्वदेश फर्किए लगत्तै कङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलामा चतुर राजनीतिज्ञ मानिने देउवाले यो रणनीति लिनुमा मुख्य राजनीतिक कारण के हुन सक्छ? आजको लिड लाइनमा हामी सविस्तार जानकारी गराउनेछौँ। कारण 1, गगन थापा नेतृत्वको संस्थापन पक्षलाई घेराबन्दी गर्ने दाउ। नेपाली कङ्ग्रेसमा गत पुसको विशेष महाधिवेशनपछि राजनीतिक समीकरण बदलिएको छ। निर्वाचन आयोग र अदालतको निर्णयबाट वैधता पाएको गगन थापा नेतृत्वको वर्तमान संस्थापन पक्षलाई काउन्टर दिन देउवा निकै प्रयासरत छन्। कङ्ग्रेसभित्र डाक्टर शशाङ्क कोइराला र शेखर कोइराला जस्ता नेताहरू पहिलेदेखि नै हिन्दू राष्ट्रको मुद्दामा नरम देखिँदै आएका छन्। देउवाले आफूलाई कट्टर हिन्दूका रूपमा प्रस्तुत गरेर कोइराला परिवार र पार्टीभित्रका हिन्दूवादी मतहरूलाई आफ्नो पक्षमा ध्रुवीकृत गर्न खोजेका हुन्। यो गगन थापाको गैर धार्मिक प्रगतिशील एजेन्डालाई कमजोर बनाउने र पार्टीको बहुसंख्यक परम्परावादी कार्यकर्तालाई आफ्नो समूहमा तान्ने सिधा रणनीति हो। कारण 2, सम्भावित संविधान संशोधन र एमाले नेकपामाथि दबाव। अहिले देशमा प्रमुख राजनीतिक दलहरूबीच संविधान संशोधनको बहस चलिरहेको छ। संविधान संशोधनको प्रक्रिया सुरु हुँदा धर्म निरपेक्षताको विकल्पमा सनातन हिन्दू पहिचानको मुद्दा बलियो बन्ने सङ्केतहरू देखिएका छन्। यदि कङ्ग्रेसको एउटा ठूलो तब्काले हिन्दू एजेन्डा संस्थागत गर्यो भने यसले नेकपा एमाले र नेकपा जस्ता वामपन्थी शक्तिहरूलाई ठूलो नैतिक र राजनीतिक दबाव पर्नेछ। देउवा आगामी संविधान संशोधनमा कङ्ग्रेसलाई राष्ट्रिय पहिचानको एजेन्डा सेट गर्ने संवाहकका रूपमा उभ्याउन चाहन्छन्। कारण 3, देशव्यापी जनआक्रोश। नेपालमा पछिल्लो समय धर्म निरपेक्षता र सङ्घीयताप्रति असन्तुष्टि बढ्दो छ। राप्रपा मात्र होइन, बालेन शाह जस्ता नयाँ र युवा पुस्ताका नेताहरू तथा विभिन्न हिन्दूवादी सङ्घ संस्थाहरूले सडकमा ठूलो जनमत निर्माण गरिरहेका छन्। जनतामा बढ्दै गएको यो सेन्टिमेन्ट भोलि मतपेटिकामा रूपान्तरण हुँदा कङ्ग्रेसको परम्परागत भोट बैङ्क भत्किने खतरा देउवाले बुझेका छन्। त्यसैले हिन्दू भोटहरू दक्षिणपन्थी वा नयाँ शक्तितिर आकर्षित हुन नदिन देउवा आफैले हिन्दू कार्ड फालेका हुन्। कारण 4, सम्पत्ति शुद्धिकरण अनुसन्धान र कानुनी सङ्कटबाट ध्यान मोड्ने अस्त्र। देउवा लामो समय वैदेशिक भ्रमणमा रहेर भर्खरै नेपाल फर्किए। उनी विदेशमा रहँदा नेपालमा उनी र उनको परिवार, पत्नी आर्जु राणा र छोरा जयवीर देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन अगाडि बढाएको छ। विशेष अदालतमा मुद्दा दायर भइसकेको अवस्थामा आफूलाई लागेको भ्रष्टाचार र कानुनी सङ्कटको आरोपबाट सञ्चार माध्यम र जनताको ध्यान मोड्न पनि हिन्दू कार्ड देउवाले प्रयोग गरेको हुन सक्छ। आफूलाई राजनीतिक रूपमा प्रतिशोध साधिएको देखाउन उनले सेन्टिमेन्टल कार्ड खेलेका हुन् भन्ने विश्लेषकहरूको तर्क छ। कारण 5, बाह्य शक्ति विशेष गरी भारतसँगको सम्बन्ध सुधार्ने प्रयास। नेपालको हिन्दू राष्ट्रको मुद्दा छिमेकी मुलुक भारतको संस्थापन पक्ष भाजपा सरकारका लागि सधैँ चासो र प्राथमिकताको विषय रहँदै आएको छ। पार्टीको विशेष महाधिवेशनबाट नेतृत्व गुमाएपछि र कानुनी झमेलामा परेपछि देउवालाई बाह्य राजनीतिक शक्तिको बलियो ढाडस चाहिएको छ।
आफूलाई हिन्दू धर्म र सनातन संस्कृतिको संरक्षकका रूपमा प्रस्तुत गर्दा नयाँ दिल्लीसँगको सम्बन्ध पुनः प्रगाढ बनाउन र आफ्नो गुमेको राजनीतिक विरासत फर्काउन मद्दत पुग्ने देउवाको चतुर आकलन हुन सक्छ। कारण 6, राज संस्थाका समर्थक समूहको मन जित्ने प्रयास। देउवा पक्षीय भेलाले बीपीको राष्ट्रियता र मेलमिलापको नीतिलाई समर्थन गर्ने अडान लिएको छ। नीति अनुसार राष्ट्रिय र लोकतान्त्रिक शक्तिहरूसँग संवाद गरी राष्ट्रियता, लोकतन्त्र सुदृढीकरणका लागि क्रियाशील हुने भेलाले निर्णय गर्यो। 2033 साल पुसमा भारतबाट स्वदेश फर्किँदा बीपीले राज संस्था र लोकतन्त्रवादी शक्तिहरू मिल्नुपर्ने नीति अवलम्बन गरेका थिए। राज संस्था र लोकतन्त्रवादी संस्थाहरू नमिले देशमा विदेशी शक्तिको हस्तक्षेप बढ्ने बीपीको निष्कर्ष थियो। देउवा भेलाले पनि बीपीको नीति अगाडि बढाउने निर्णय गर्नु भनेको राज संस्थाका लागि ढोका खुला राख्नु हो। कारण 7, देशमा बढ्दो हिन्दू राष्ट्रको जनलहर र नयाँ शक्तिको चुनौती। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिन्दू राष्ट्रको मुद्दालाई बलियोसँग उठाइरहेको छ। कङ्ग्रेसको ठूलो परम्परागत मतदाताको हिस्सा पनि हिन्दू धर्मप्रति आस्था राख्छ। राप्रपा वा अन्य नयाँ राजनीतिक शक्ति बालेन शाह र उदाउँदा दलहरूतिर कङ्ग्रेसको परम्परागत भोट प्रभावित नहोस् भन्नका लागि देउवाले आफूलाई कट्टर हिन्दूका रूपमा प्रस्तुत गरेका हुन्। शेरबहादुर देउवाले भेलामा म हिन्दू हुँ भनेर कैयौँ पटक दोहोऱ्याए पनि नेपाललाई हिन्दू राष्ट्र नै घोषणा गर्नुपर्छ भनेर स्पष्ट माग भने गरेनन्। उनले म व्यक्तिगत रूपमा हिन्दू हुँ, तर देशको हकमा के गर्ने भन्ने कुरा जनताको हातमा छ र धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्दै बीचको बाटो समातेका छन्। यसले के देखाउँछ भने देउवा पूर्ण रूपमा प्रतिगामी वा दक्षिणपन्थी देखिन पनि चाहँदैनन्, तर हिन्दू सेन्टिमेन्टलाई क्यास गरेर पार्टीभित्र आफ्नो गुट बलियो बनाउन, गगन थापा पक्षलाई गलाउन र आफू माथिका कानुनी सङ्कटहरू पन्छाउन पनि चाहन्छन्। तसर्थ उमेरको उत्तरार्धमा रहेका चतुर राजनीतिज्ञ देउवाको अस्तित्व जोगाउने अन्तिम राजनीतिक दाउ नै हिन्दू कार्डलाई मान्न सकिन्छ। हवस् त, लिडलाइन आजलाई यति नै। नमस्कार।